हाम्रो देश कृषि प्रधान देश हो र हाम्रो देशमा जति पनि नेतृत्वमा पुगेका जति पनि ठुल्ठुला नेताहरू छन् उनीहरूले के भन्छन्, कृषितिर हामीले ध्यान दिनुपर्छ, उब्जनी गर्नु। तर उनीहरूले आफ्नै छोराछोरीलाई चाहिँ कृषि होइन, सेयर बजारमा सेयर लगानी गर्ने भनेको हुने खाने, हेर्नुहोस्, हुने खाने र पढे लेखेका बौद्धिक व्यक्तित्व होइन, मध्यम वर्गले प्राय छैन हेर्नुहोस् है।
होइन, तपाईँ मध्यम वर्गका पनि छन् सर, धेरै छन्। निम्न वर्गका त तपाईँलाई नहोला
तर निम्न वर्गका लागि त तपाईँको जस्तो तपाईँले सेयर बजारको बारेमा बुझ्नु भएको छ, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ भने तपाईँले मलाई ललाइ फन्काइ गरेर ल सेयर बजारमा हाल्नुहोस् यसरी आउँछ भने त्यसरी फसेका छन्।
होइन, यहाँ त मध्यम वर्गका सिद्धिए सर।
तर आफू खुसी भनेको हुने खाने मात्रै छन्। अर्थमन्त्री जनार्दन शर्मा त फेलियर भइसके हेर्नुहोस्, उहाँले चलखेल गरेको भन्ने उहाँको आइसक्यो।
खै त कारवाही हुन्छ, चलखेल आज इन्डियामा तिनै अर्थमन्त्रीले चार खाएर भएको भए तपाईँहरू जस्ता व्यक्तिले खोइ त थुतेर निकालेर ल्याउनु पर्यो।
अब यो देश भनेकै त्यस्तै छ। ल हेर्नुहोस् न, जसले नराम्रो गर्छ हामीले के गर्छ, हामीलाई पावर छ र भने मलाई लाग्छ पैसा भएका व्यक्तित्वहरू त धेरै छन्, तर पनि उनीहरू चुनावमा लाखौँ करोडौँ खर्च गरेर पनि हारेका छन्।
तपाईँलाई
अहिले हातमा मोबाइल नभएको कुनै पनि घर छैन, इन्टरनेट भएको कुनै पनि घर छैन। आज एउटा भिडियो हजुरले हाल्नुभयो भने हजुरको मिडियाबाट त्यो भिडियो गाउँ गाउँ ठाउँ ठाउँमा सबैले हेरिरहेका छन्। तर के छ भन्दाखेरि आज त्यो भिडियो हेर्छन्, अँ हो भन्छन्, त्यसपछि त्यो बिर्सिने बानी छ कि जनताको, सत्य यथार्थलाई बिर्सिदिन्छन्।
पुगिरहेको।
जो मान्छे चाहिँ क्षणिक रूपमा चाहिँ जनताको लागि सेवा गर्छु भनेर आएको छ, जसले चाहिँ पैसा र पावर पेलेर आएको छ, ती मान्छेहरूको पछि लाग्ने, ती मान्छेहरूको पछि लागेर चाहिँ भिड भइदिने यो जनताको जुन प्रवृत्ति छ यसको अन्त्य भइदिने हो भने, पैसाको लोभ लालच र दारू मासुको लोभ लालच छोडिदिने हो भने आफै हेर्नुहोस् देश बन्छ, परिवर्तन हुन्छ, सही नेतृत्व आउँछ। कसरी भयो त यो? कसले बनायो त? यो जनताले बनाएको हो नि। यदि जनताले त्यो दिने पैसा नलिदिए भए के हुन्थ्यो? आज तपाईँलाई कसैले 5,000 रुपियाँ दियो, कसैले 25,000 रुपियाँ दियो, या कसैले तपाईँलाई 50,000 दियो भने तपाईँले त्यो 50,000 त्यो 5,000 मलाई सधैँ पुग्ने होइन, म किन लिने, मैले सही नेतृत्वलाई भोट दिनु छ भनेर त्यो इग्नोर गर्ने हो भने, त्यो पैसालाई इग्नोर गरेर पोजिटिभ मान्छेलाई चाहिँ आफूतिर तान्ने हो र उसलाई भोट दिने हो भने त देश परिवर्तन आफै भइहाल्यो। प्रदेश सरकारको खासै आवश्यकता छैन हेर्नुहोस्, तर पनि अब नेपालको संविधानैमा राखिदिइसकेपछि अब हामीले संविधान विपरीत बोल्न पनि पाइएन। अहिले हरेक नागरिकले बोल्दाखेरि त चप्पो समातेर हाल्न पनि सक्छन्, यहाँ त हालिएका छन् पनि, भित्र घोचिएका छन् बिना अर्थ विभिन्न केसलाई। जो पावर र सत्तामा छ उनीहरूले जे गर्दा पनि हुने के, उनीहरूले देशको ढुकुटी सिद्ध्याउँदा पनि हुने, उनीहरूले नजायज काम गर्दा पनि हुने, उनीहरूले जे सुकै गर्दा पनि हुने। तर यो देशका स्वतन्त्र नागरिकहरूले, यो देशका गरिब जनताहरूले चाहिँ केही गर्न नहुने यस्तो सरकार छ नि त नेपालमा। यी सरकार भन्दा पनि यी सरकार चलाउने व्यक्तिहरू गलत भए यिनीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। आखिर सही नेतृत्व, सही मान्छे, सही लडाकु जो चाहिँ काँधमा साँच्चीकै बन्दुक बोकेको मान्छे सरकार र सत्तामा पुगेको भए, जसले चाहिँ जनताप्रति आस्थावान, जनताको भावनासँग डुबेको मान्छे भइदिएको भए आज त जनताको लागि काम गर्थे त। जोसँग चाहिँ भिजन छ, जोसँग पैसा छैन, अर्बौँ खर्बौँ चुनावमा खर्च गर्ने पैसा छैन, तर यो देशलाई बनाउन सक्ने योजना छ, भिजन छ, यस्ता व्यक्तित्वहरूलाई जिताइदिनुहोस्। जनताले अब त्यो पैसाको लागि, पेट्रोलको लागि, त्यो दारू र मासुको लागि आफ्नो भोट नबेच्नुहोस्। हेर्नुहोस्, यसरी बेच्नुहुन्छ भने अबको हाम्रो नयाँ पिँढीले यो देश नेपाल थियो भन्ने मात्रै रहनेछ।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरूलाई स्वागत छ। म हरिप्रसाद पाठकको। आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा स्वतन्त्र युवा राजेन्द्र ताम्राकार। केही समयदेखि उहाँ राजधानीबाट हराउनु भएको थियो। साँच्चै राजधानीबाट उहाँ यो बिचमा किन हराउनु भयो, कहाँ हराउनु भयो र देशको अवस्था अहिले दहनीय बन्दै गर्दा उहाँलाई हामीले फेरि राजधानी भित्रेको देखिसके पछाडि केही समसामयिक विषयमा कुराकानी गरौँ न भन्ने हेतुले आज हाम्रो कार्यक्रममा उहाँहरूलाई उपस्थित गराएका छौँ। राजेन्द्र सर, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद तपाईँको मेकिङ नेपाल मिडिया, त्यसै गरी हाम्रो हरि पाठक दाई, सबैलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँ त यो बिचमा धेरै हराउनु भयो, अनि कतातिर हराउनु भयो त?
म हराउनु भन्नाले पनि म चाहिँ अहिलेसम्म म मेरो जीवनको पहिलोचोटि चाहिँ मैले भोट हालेको थिएँ होइन। स्थानीय तहको चुनाव चलेको थियो गाउँघरमा, एकदमै चर्काचर्की थियो, विभिन्न दलहरू, विभिन्न स्वतन्त्र युवाहरू पनि चुनावमा क्यान्डिडेटको रूपमा खडा भएका थिए र स्थानीय तहको चुनावलाई नजिकबाट निहालेर हेर्दाखेरि मलाई चाहिँ यस्तो महसुस भयो कि आज हामी एउटा स्वतन्त्र रूपले, निष्पक्ष रूपले जनताको हितको लागि, समाजको हितको लागि, त्यो वडाको, त्यो नगरपालिकाको हितको लागि हामीले निस्वार्थ रूपले काम गर्ने कुनै स्वतन्त्र युवालाई त्यहाँ हामीले क्यान्डिडेट बनाएर उभ्यायौँ भने त्यसलाई जित्न गाह्रो छ अहिले त्यो पश्चिमतिरको परिवेशमा। किन गाह्रो छ भन्दाखेरि जनताहरू असक्षम भएर होला सायद, मलाई लाग्छ कि आज पैसाको भरमा आफ्नो भोटलाई बेच्न सक्ने, पैसाको भरमा र दारू मासुको भरमा चाहिँ आफ्नो भोटलाई बेच्न सक्ने त्यो माहौल सिर्जना भएको छ। एउटा सामान्य वडा अध्यक्ष जित्नको लागि पनि 15-20 लाख रुपियाँ खर्च गर्नुपर्ने अवस्था आएको छ भने अहिले ती 15-20 लाख रुपियाँ खर्च गरेर वडा अध्यक्ष भएका ती वडा अध्यक्षज्यूले चाहिँ त्यो 15-20 लाख रुपियाँ कहाँबाट लिएर आउँछन्? पहिला 15-20 लाख रुपियाँ जम्मा गर्छन् कि जनताको सेवा गर्छन् कि के गर्छन् त? भ्रष्टाचार त सुरुवातदेखि नै भइसक्यो। त्यसपछि हामीले चुनेको जनप्रतिनिधि चाहिँ निस्वार्थ छ, जनताको हितको लागि छ भनेर हामीले कसरी विश्वास गर्ने त? सर्वप्रथम त म के भन्न चाहन्छु भने यस्ता नेतृत्वहरूलाई जिताउनको लागि जसले चाहिँ लाखौँ हजारौँ रुपियाँहरू दिएर भोट किनिरहेका छन् र त्यो भोट दिइरहेका छन्, जो जनताले चाहिँ त्यो पैसाको भरमा चाहिँ भोट दिइरहेका छन् र 5 वर्षसम्म आफूलाई चाहिँ एउटा शोषक, सामन्त र एउटा भ्रष्टाचार नेतृत्वको हातमा सुम्पिरहेका छन्, ती जनताहरूलाई म धिक्कार्न चाहन्छु सर्वप्रथम। किन भन्दाखेरि यदि जनता नै सक्षम भइदिएको भए आज हेर्न सक्नुहुन्छ धरानको स्थिति, हर्क साम्पाङ राईले कसरी जित्नुभयो, त्यसै गरी काठमाडौँको स्थिति हेर्न सक्छौँ हामी, बालेन शाहजीले कसरी जित्नुभयो।
बालेन शाहजीले कसरी जित्नुभयो?
आखिर जनता सक्षम भयो भने त हरेक ठाउँमा हामीले सक्षम नागरिकलाई ल्याउन सक्छौँ नि, हरेक ठाउँमा चाहिँ स्वतन्त्र नागरिकलाई हामीले चाहिँ जिताउन सक्छौँ नि, किन सक्दैनौँ? एउटा पार्टीको झन्डा बोकेर मात्रै लाखौँ पैसा खर्च गरेर मात्रै त्यो ठाउँको जनप्रतिनिधि हुन पाउँछ भन्ने एउटा जुन एउटा माध्यम छ त्यसलाई ब्रेक गर्न सकिन्छ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि 1.5 महिनाको हाराहारीमा हुन लाग्यो स्थानीय चुनाव सिद्धिएको। तपाईँ सुदूरपश्चिमको व्यक्ति, पश्चिमको व्यक्ति होइन, तपाईँले चुनावलाई नजिकबाट मैले निहालेँ, मैले यसपालि भोट पनि हालेँ भन्दै गर्दा र यो बिचमा तपाईँ लगभग 1.5-2 महिना घरमै अथवा आफ्नै क्षेत्रमा बसेको हिसाबले त्यहाँका प्रतिनिधिले यो 1.5 महिनाको बिचमा केही काम गरे कि गरेनन् त यी विभिन्न पार्टीबाट जितेर गएका व्यक्तिहरूले चाहिँ?
अब के छ भन्दाखेरि पहिलो कुरा त काम हेर्न बाँकी नै छ, अहिले भर्खरै उनीहरू निर्वाचित भएका छन्,
होइन, किनभने तपाईँले जितेका राम्रा अब काठमाडौँका बालेन शाहको केसमा हेरौँ या हर्क साम्पाङको केसमा हेर्ने भने उहाँहरूले जति पनि अहिले नगरसभाहरू गर्नुभएको छ, लाइभ प्रदर्शन भइरहेछ। तपाईँको ठाउँमा त्यस्तो भएको छ छैन?
त्यो त छैन, त्यो सम्भवको कुरा पनि छैन अहिले। किन भन्दाखेरि हाम्रो सुदूरपश्चिम भनेको काठमाडौँ केन्द्रबाट धेरै टाढाको विषय हो र त्यहाँ पुगेको छ, तर पनि अहिले त्यो गर्न सकेका छैनन्।
हो, तर डिजिटल संचार त त्यहाँ पनि पुगेको होला नि त।
किन भन्दाखेरि त्यहाँको हुनसक्छ धेरै प्राविधिक कमी कमजोरीले हुनसक्छ या त त्यहाँका नेतृत्वहरूले नचाहेर पनि हुनसक्छ, धेरै कुराहरू छन्। यदि जस्तो अहिले महानगरपालिकाको बैठकको चाहिँ तपाईँको सबै लाइभ हेर्न सक्छौँ हामीले, त्यो सबै ठाउँमा हुने हो भने 77 जिल्लाकै तपाईँको हरेक नगरपालिकामा त्यो सिस्टम लागू हुने हो भने त तपाईँको हरेक नेतृत्वले सही काम गर्नुपर्छ र सही कामलाई सहमति दिनुपर्छ, साथ सपोर्ट दिनुपर्छ भनेर त अगाडि बढ्थ्यो होला, राम्रा योजनाहरू अगाडि बढ्थ्यो होला, भ्रष्टाचार हुँदैन थियो होला, नराम्रा नीति नियमहरू, नराम्रा चाहिँ योजनाहरू लागू हुँदैन थियो होला। तर त्यो सम्भव छ जस्तो लाग्दैन मलाई। त्यसको लागि यदि जनताले चाहेर सही नेतृत्वलाई सही ठाउँमा भोट दिएर साँच्चीकै यी नेतृत्वले चाहिँ जनताको हक र हितका लागि काम गर्छन् भनेर भोट दिएर जिताउने हो भने त्यो सम्भव पनि छ। तर त्यसका लागि त जनता नै सक्षम हुनु पर्यो नि। आज म एकजना क्यान्डिडेट, म स्वतन्त्र रूपमा चुनावको लागि उठेर मैले विभिन्न घर घरमा गाउँ गाउँमा गएँ, ल हुन्छ भोट तपाईँलाई दिन्छु बाबु त भन्छन्, तर त्यहाँ पैसाको चलखेल भइसकेपछि मलाई बिर्सिन्छन्। त्यसपछि कसले पैसा दियो त, कसले बढी पैसा दियो, कसले चाहिँ दारू र मासु भात खुवायो, त्यो मान्छेलाई भोट जान्छ।
तपाईँहरूले अब बुझाउनु पर्ने समय त आएको छ। अहिले जसरी पेट्रोलको भाउ महँगिएको छ, ग्यासको भाउ महँगिएको छ, आज बजारमा हरेक सामानको भाउ महँगिएको छ। आज तपाईँहरूको यही कारणले गर्दा जुन व्यक्तिलाई तपाईँले पैसा र पावर देखेर तपाईँले रोज्नुभयो, दारू मासु खाइदिनु भयो, आज अवस्था अब तपाईँहरू निहाल्नु आफ्नो भनेर
हो, अब यो अवस्था आएको छ। किन आएको छ भन्दाखेरि तपाईँको चुनावमा हजारौँ बाइकहरू, हजारौँ गाडीहरू, ती गाडीहरूमा पेट्रोल कहाँबाट आयो, ती गाडीहरूमा डिजेल कहाँबाट आयो, ल भन्नुहोस् न।
बुझाउन सक्नु पर्यो। अब 100 रुपियाँमा पेट्रोल, 100 रुपियाँमा पेट्रोल बेच्दा पनि अहिले नेपाल सरकारलाई घाटा हुँदैन भन्ने कुरो पनि आइसकेको छ बजारमा।
अब नेपालको अर्थतन्त्र,
तर 200 रुपियाँ लिटर बेच्दाखेरि पनि 16 रुपियाँ घाटा भनिराखेको अवस्था छ।
नेपालको अर्थतन्त्र त तपाईँको श्रीलङ्काको स्थितिमा गइसकेको छ, जबकि हामीले विदेशी ऋण मात्रै हामीलाई 18 खर्ब रुपियाँ लागेको छ र हाम्रो चाहिँ स्वदेशको जुन एउटा व्यापारमा छ 16 खर्ब व्यापार घाटा लागेको छ भनेपछि त अब श्रीलङ्का भएन भनेर हामीले कसरी भन्ने त?
व्यापार घाटा नै 16 खरब देखाइएको छ।
ल भन्नु न, कुन चाहिँ मान्छेले यो देश चाहिँ श्रीलङ्काको स्थितिमा पुगेन भन्ने त?
श्रीलङ्काका जनताले त तिनै प्रतिनिधिका पात्र
अब यो देशमा पनि हरेक नागरिकहरू त्यसरी जाग्नु परेको, जसरी श्रीलङ्काका नागरिकले हरेक नेतृत्वलाई, हरेक नेतालाई घर घरबाट घसेटेर तानेर
उनीहरूका सन्तानलाई पनि निकालेर कुटिराखेको हामीहरूले दृश्य अब देख्न थालिसकेका छौँ।
त्यस्तो यो देशमा आउँछ। हेर्नुहोस्, अब यो छिट्टै आउँदैछ, यो आउँछ होइन, यो त नसोच्नु।
तर आउँदैन भन्ने आकलन गरिराखेका छन् नि त यहाँका व्यक्तिहरूले त।
श्रीलङ्कामा आउँछ भनेर कसले विश्वास गरेका थिए? श्रीलङ्कामा त्यस्तो हुन्छ भन्ने विश्वास गरेका भए त्यस्तो किन छैनन्?
त्यस्ता नेपालीहरू नै छैनन् भन्दैछन् यहाँ। त्यस्ता व्यक्तिहरू छैनन्। एउटा न एउटा पार्टीसँग आबद्ध भएका कार्यकर्ता बनेका नेपालीहरूले श्रीलङ्काको अवस्था यहाँको नेतालाई बनाउन सक्दैन भनिरहेछ।
एउटा हेर्नुहोस्, नालापानीमा त्यतिखेर युद्ध लड्दाखेरि हाम्रा बाजे भक्ति थापाले एउटा खुकुरीले 7 जना छ्याक छ्याक ती पारेका हामी ती योद्धाका सन्तान हौ भनेपछि हामी गर्न सक्छौँ।
ती योद्धाका सन्तान तपाईँहरू भएको भए त आज नेपाली जनता एक ठाउँमा आउँदा राष्ट्रघाती एमसिसी जस्तो पास गरेको ठाउँमा 100 जनाभन्दा मान्छे देख्यौँ हामीहरूले।
आयौँ, हेर्नुहोस्, हजारौँ मान्छे आयो। एमसिसी लागू भयो भन्दैमा के गर्ने त? हामीले त गऱ्यौँ त प्रयास, सख्त प्रयास गऱ्यौँ।
एउटा तपाईँलाई
हामीले आफ्नो ज्यानको माया छोडेर यो राष्ट्रको लागि, यो देशको लागि बरु हामी आफ्नो ज्यानको आहुति दिन तयार छौँ, तर यो देश जोगिनुपर्छ भनेर हामी त अन्तिम अवस्थासम्म लड्यौँ नि। अझै पनि त्यो एमसिसीका घाउहरू अहिले पनि ठिक भएका छैनन् भन्नुहोस् न।
होइन, तपाईँहरू अन्तिम अवस्था आज होइन, तपाईँहरू जस्ता व्यक्तिहरूले देशको अर्थतन्त्र आज यो अवस्थामा पुग्यो भनेर मूल्याङ्कन किन गर्न सक्नुहुन्छ? आज सेयर बजार खोल्दाखेरि मान्छे चाहिँ सेयर बजारमा हाम फाल्ने, देशको अवस्था के छ नबुझ्ने, हाम्रो चाहिँ त्यो सम्पत्ति कहाँ लगेर लगाउनु पर्ने भन्ने चाहिँ नेपाल सरकारको पनि दायित्वमा नरहने, नेपाल सरकारले पनि तिनै ब्याङ्कहरूमै लगेर राखेको नै उनीहरूले है यहाँ यो तिमीहरूले चाहिँ स्थायी राख्यो, अब तिमीहरूले उत्पादनमूलकमा चाहिँ यो पैसा लगाउनु पर्छ भनेर कहीँ कतै आवाज देख्यौँ न त हामीहरूले। ए सेयर बजारमा त यति फाइदा हुन्छ, आज मान्छे सेयर बजारको कारणले गर्दा अनसनमा बस्नुपर्ने अवस्था आइसक्यो।
यस्तो छ हेर्नुहोस्, अब होइन, पहिलो कुरा त के
हेर्नु त देशको अवस्था।
छ भन्दाखेरि हाम्रो देश भनेको कृषि प्रधान देश हो हेर्नुहोस्। तर हाम्रो देश कृषि प्रधान देश हो र हाम्रो देशमा जति पनि नेतृत्वमा पुगेका जति पनि ठुल्ठुला नेताहरू छन् उनीहरूले के भन्छन्, कृषितिर हामीले ध्यान दिनुपर्छ, उब्जनी गर्नु।
तिनै ब्याङ्कले पनि
तर उनीहरूले आफ्नै छोराछोरीलाई चाहिँ कृषि होइन, उनीहरूले अरू अरू शिक्षा सिकाइरहेका छन्, कृषि सम्बन्धी शिक्षा पढाइरहेका छैनन्।
होइन, तपाईँ सेयर बजारमा सुन्नुहोस् न, सेयर बजारमा सुन्नु न, मैले भन्न खोजेको सेयर बजारमा त्यो देशको अवस्था कस्तो छ, उत्पादनमूलक कतिको छ यो देशमा, यो देशका फ्याक्ट्रीहरू कति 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 फ्याक्ट्रीहरू यो देशमा स्थापना गरिएको छ, त्यहाँ कस्ता कस्ता मजदुरहरू अथवा हाम्रो चाहिँ जुन रोजगारीलाई बेरोजगारलाई रोजगारमा कसरी ल्याइएको छ भन्दा न लगानी लगाउनु पर्ने हो। एउटा फ्याक्ट्री उत्पादन छैन, एउटा तपाईँलाई उत्पादनमूलक चिजमा हाम्रो लगानी छैन, खालि सेयर बजारमा भनेर जथाभावी आज हाम फाल्दा यो देश अवस्था यो आएको होइन र सर, राजेन्द्र सर, खोइ बुझाउन सकेको त तपाईँहरूले चाहिँ यस्ता कुराहरूमा हिजोको दिन आवाज किन उठाउन सक्नु भएन, किन नेपाली जनतालाई खबरदारी गर्न सक्नु भएन?
यो आएको छ होइन, यो के छ भन्दाखेरि अब एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि सेयर बजारमा सेयर लगानी गर्ने भनेको हुने खाने, हेर्नुहोस्, हुने खाने र पढे लेखेका बौद्धिक व्यक्तित्वहरू होइन, मध्यम वर्गले प्राय छैन हेर्नुहोस् है।
मध्यम वर्गका पनि छन् सर, धेरै छन्, निम्न वर्गका त तपाईँलाई नहोला
तर निम्न वर्गकालाई त तपाईँको जस्तो तपाईँले सेयर बजारको बारेमा बुझ्नु भएको छ, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ भने तपाईँले मलाई ललाइ फर्काइ गरेर ल सेयर बजारमा हाल्नुहोस् यसरी आउँछ भने त्यसरी फसेका छन्।
होइन, यहाँ त मध्यम वर्गका सिद्धि सर।
तर आफू खुसी भनेको हुने खाने मात्रै छन्। यिनीहरूले किन त त्यहाँ गरे भन्दाखेरि यिनीहरूले निम्न वर्ग
छिट्टो कमाउने माहौल देखेर हो,
र एउटा भनौँ त उब्जनी गरेर अलि ढिलो चाहिँ त्यो आम्दानी हुने स्रोतलाई चाहिँ उनीहरूले अपनाउन सकेनन् कि त्यहाँ सेयर बजारमा हालेर अहिले बिहान हालेपछि साँझ अलि डबल हुन्छ कि भन्ने त्यो प्रवृत्ति भएर अहिले
छिट्टै कमाउने डबल जुन हो, यो एउटा जुन लोभ देखाइयो नि, नेपाल सरकारले पनि किन खबरदारी गर्न सकेन?
हेलो
आज चाहिँ अर्थमन्त्री जस्ता व्यक्तिहरूले चाहिँ अर्थहीन कुराहरू गरिराखेको छ, नेपाली जनतालाई अहिले पनि अर्थमन्त्री यो देशमा छैन कि भन्ने भान बनाइदिइराखेको हामीहरूले यदा कदा समाचारमा देखिरहेछौँ।
होइन, अर्थमन्त्री हाम्रो देशका अहिलेका अर्थमन्त्री जनार्दन शर्मा त फेलियर भइसके हेर्नुहोस्, उहाँले चलखेल गरेको भन्ने उहाँको आइसक्यो।
खोइ त कारवाही हुन्छ, चलखेल आज इन्डियामा तिनै अर्थमन्त्रीले चारखार भएको भए तपाईँहरू जस्ता व्यक्तिले खोइ त थुतेर निकालेर ल्याउनु पर्यो।
अब यो देश भनेकै त्यस्तै छ। ल हेर्नुहोस् न, जसले नराम्रो गर्छ हामीले के गर्छ, हामीलाई पावर छ र भने के हामीसँग सरकार छ, हामीसँग गृह मन्त्रालय छ र हामीसँग के छ ल भन्नुहोस् न?
तपाईँहरूले ल्याएको लोकतन्त्र गणतन्त्र यही हो त?
हामीसँग केही छैन। हामीसँग
होइन, तपाईँहरूले ल्याएको लोकतन्त्र गणतन्त्र यो 62 63 यत्रो तपाईँहरूले युद्ध गरेर ल्याएको यसैको लागि, तपाईँको पावर लेस हुनको लागि ल्याएको चिज हो।
यो लोकतन्त्र गणतन्त्र हेर्नुहोस्, लोकतन्त्र गणतन्त्र छ, त्यो आएको छ, त्यो सत्ता आएको छ, नराम्रो छैन। हेर्नुहोस् है, कमसेकम बोल्न पाएका छौँ कि, तर यति बोल्नमै सीमित भयो, बोल्नमा सीमित भयो, तर जनताको हक
के बोल्न पाउनुहुन्छ सर? तपाईँहरू माइती घर मण्डलामा जानु भने तपाईँहरूलाई बोल्न सीमित होइन, तिनीहरू नचाहिँदा कुरा तपाईँले सरकारको विरोध गर्नु भने त ती भाटा लगाउँछन्। के बोल्न पाउनु भएको छ?
लगाएका छन्, नलगाएका होइन।
के चाहिँ तपाईँको पावर चल्यो सर?
जेल नेल खाएकै छौँ हामीले, ल भन्नुहोस् न, होइन जेल नेल खाएकै छौँ, भाटा पनि खाएकै छौँ, त्यति हो, बोल्न पाएका छौँ।
तपाईँले के भन्नुहुन्छ लोकतन्त्रमा बोल्न? कहाँ पाउनुभयो तपाईँले बोल्न सर? अनि किन ढाँटिराख्नुहुन्छ बोल्न पायौँ भनेर?
तर यो तन्त्र, यो होइन, यहाँ सुन्नुहोस्, यो लोकतान्त्रिक गणतन्त्रलाई हामीले जुन अवस्थामा छ त्यसलाई सुधारेर लाने हो भने यसमा नराम्रो छैन।
कस्तो खालको बोल्न पाउनुभयो तपाईँले?
तपाईँ एउटा सामान्य नागरिकले पनि प्रधानमन्त्री हुन पाउँछ, यो देशको प्रमुख हुन पाइने अधिकार छ भनेपछि राम्रो छ त, तन्त्र त राम्रो छ। तर तन्त्र सम्हाल्ने यी राष्ट्रघातीहरू जति पनि छन्, यी जनप्रतिनिधिहरू, यी गलत भए त
ए सर, तपाईँ तन्त्र ठिक भन्नुहुन्छ। नेपाली कांग्रेस भनेको राजासहितको प्रजातन्त्र मान्ने पार्टीले आज गणतन्त्र लोकतन्त्रलाई मान्ने हविगत यो भएको भनिराखेका छन्। सर, तपाईँ किन यो तन्त्र राम्रो छ भन्नुहुन्छ?
तपाईँ हामी यसरी बुझौँ न, तपाईँ हामी यसरी बुझौँ न, अहिले जतिसुकै
किनभने कांग्रेस भनेको तपाईँलाई लोकतन्त्र गणतन्त्र मान्ने पार्टी हो, उसको सिद्धान्त अहिले पनि मिल्दैन, अहिले पनि मिल्दैन हो।
तपाईँ हामी यसरी बुझौँ होइन, तपाईँ हामी यसरी बुझौँ न, तपाईँ हामी यसरी बुझाउनु न, नेपालमा जति पनि दर्ता भएका 365 भन्दा माथि दलहरू छन्, ती दलहरू यो देशको संविधान विपरीत गएर त दर्ता भएका छैनन् नि।
यिनीहरू तपाईँहरूको यिनीहरू खबरदारी
यो देशको संविधानलाई मान्नुपर्छ। हेर्नुहोस्, तपाईँले मान्नुपर्छ, मैले मान्नुपर्छ, हरेक दलका नेतृत्वले मानिरहेका छन् त। यदि संविधानै नमानेको भए किन दर्ता गरे त पार्टी?
कहाँ मानिरह?
किन त तपाईँ ल भन्नु, संविधान विपरीत गएर यो संविधानलाई मानेर, यहाँ सुन्नुहोस्,
तपाईँ संविधान मानेको छ भन्नुहुन्छ, तपाईँहरू नै भन्नुहुन्छ अड्डा अदालतमा चाहिँ आइएनजिओ इन्जिओ प्रवेश गरेको छ भन्नुहुन्छ, विदेशी ग्रान्ड डिजाइनबाट यहाँ प्रधानमन्त्री बनाइएको छ भन्नुहुन्छ, फेरि तपाईँ भन्नुहुन्छ संविधान मानेका छन् भन्नुहुन्छ।
सबै संविधान मानेको, संविधान मानेर म भन्छु, यहाँ सुन्नुहोस् है, यदि यो संविधानलाई मान्ने होइन भने म त के भन्नु, यहाँ सुन्नुहोस्,
यो संविधान नेपाली जनताले ल्याएको हो? राजेन्द्र सर, तपाईँ आज यही मेकिङ नेपाल मिडियाबाट प्रश्न हुने गरी भनिदिनुहोस्, लोकतन्त्र गणतन्त्र अथवा ल्याइएको संविधान नेपाली जनताको माझमा गएर ल्याएको संविधान हो?
म प्रश्न भन्छु, तपाईँ यहाँ सुन्नुहोस्, हरि म त के भन्छु, यहाँ सुन्नुहोस्, यदि सच्चा नागरिक हो भने, सच्चा नागरिक, म त के भन्छु, सच्चा नागरिक हो भने यो देशको संविधान र यो देशको जुन एउटा नीति नियमलाई मान्ने होइन भने ती त्यस्ता मान्छेहरू दुई चारजनाले प्रतिनिधि सभा र तपाईँको प्रतिनिधि सभामा गएर केही जनप्रतिनिधि भएर केही पनि हुँदैन।
नढाँटिकन बताउनुहोस् आज। होइन, मलाई यो बताइदिनुहोस् न,
तिनीहरूले बस्नु पर्यो जनताको ठाउँमा। आज हामी जुन ठाउँमा छौँ तिनीहरू पनि छोडेर आउनु पर्यो प्रतिनिधि सभाबाट, पावर र सत्ता छोडेर आउनु पर्यो हाम्रो ठाउँमा, त्यसपछि विरोध गर्नु पर्यो नि।
उहाँहरू त कहिले आउनुहुन्न भनिराखेका छन्।
यो छ नि त, सत्तामा गएर बस्ने, त्यही कार्यनीति त्यही संविधानलाई मान्ने, त्यसपछि सत्ता बाहिर आइसकेपछि यो गलत छ भन्नु त गलत कुरा होइन। गलत छ भनेपछि
तपाईँहरू अख्तियार प्रमुखको कार्यालयमा जाँदा त तपाईँहरूलाई प्रहरी प्रशासन लगाएर त्यहाँ चाहिँ खोक्रे ठ्याक लगाएर बाहिर निकालिन्छ, अनि तपाईँहरू भन्नुहुन्छ त्यहाँबाट यहाँ बाहिर आउनुपर्छ भन्नुहुन्छ। सम्भावना देख्नुहुन्छ? अख्तियार भनेको के हो यो बुझ्नुहुन्छ हजुरहरू?
हेर्नुहोस्, अख्तियार भनेको यहाँ सुन्नुहोस्, पहिलो कुरा त
कसलाई अख्तियारी लागेको छ त यहाँ? कुनलाई?
अब त्यही त छ, त्यसकै विरुद्ध त हामी होइन, तपाईँ हामी सुन्नु न,
अडियो सार्वजनिक भइसक्यो आज, हेर्नु त, सर्वोच्च अदालतबाट अडियो सार्वजनिक 14 करोडको अडियो सार्वजनिक भइसक्यो।
तपाईँ हाम्रो लडाइँ के को हो त ल भन्नुहोस् न त? हामी यसका विरुद्ध छौँ त। यी सबै समाधान भइदिएको भए आज हामी तपाईँ हामी किन सडकमा आउनु पर्थ्यो, तपाईँ हामी किन चाहिँ चिच्याइराख्नु पर्थ्यो, कराइराख्नु पर्थ्यो, ए यो नेता गलत, त्यो नेता गलत। यदि यो सबै कुराहरू यो व्यवस्थालाई सञ्चालन गर्ने मान्छे सही भइदिएको भए, सही तरिकाले चलाउने भइदिएको भए त आज हामी कराउनै पर्दैन थियो।
तपाईँको मध्यपश्चिम हो कि सुदूरपश्चिम हो सर?
मेरो सुदूरपश्चिम
तपाईँको सुदूरपश्चिममा अब जसरी सुदूरपूर्वका जनताहरू आज जागरुक भए, धरानका जनताहरू जसरी जागरुक भएर हर्क साम्पाङ जस्तो एक्लो योद्धालाई पनि आज जिताउन सफल भयो भने अबको केही समय पछाडि तपाईँको सुदूरपश्चिमका जनताहरू परिवर्तन होला नहोला तपाईँले त्यो, किनभने 1-2 महिना त त्यहाँ बस्नुभयो, आज घुलमिल के लाग्यो तपाईँले?
हुन्छन्, हेर्नुहोस् हुन्छन्।
उहाँको अनुहारमा के देख्नुभयो तपाईँले?
म त के भन्छु भन्दाखेरि यो अब यो अहिले हामीले अलि ठुल्ठुला सिटीहरूमा जस्तो कि हाम्रो सुदूरपश्चिमकै कैलालीमा पनि हाम्रो गोपी हमाल दाइले जित्नु भएको छ, स्वतन्त्रबाट जित्नुभयो होइन, उपमहानगरपालिकाबाट।
ल बताउनु त।
त्यो पनि एउटा परिवर्तन हो। हेर्नुहोस्, त्यो पनि एउटा केही न केही परिवर्तनको एउटा
होइन, हामीहरूले सुनेअनुसार गोपी हमालज्यूसँग त अथाह सम्पत्ति थियो, उहाँसँग पहुँच पावर थियो, जित्नुभयो एउटा, जे होस् त्यहाँका जनतालाई उहाँले रिझाउनु पनि भएको थियो होला, आफ्नो ठाउँको कुरा छ।
होइन थियो पनि, उहाँसँग जे थियो सायद मलाई लाग्छ पैसा भएका व्यक्तित्वहरू त धेरै छन्, तर पनि उनीहरू चुनावमा लाखौँ करोडौँ खर्च गरेर पनि हारेका छन्, मैले देखेको छु।
तपाईँलाई गोपी हमालज्यूले जुन स्वतन्त्रबाट जित्दै गर्दा तपाईँलाई साँच्चै त्यहाँको जनताको जसरी हर्क साम्पाङले सेवा गर्नुभएको थियो त्यसरी नै गर्नुभएको थियो हिजोको इतिहास हेऱ्यो भने प्रश्न बताइदिनु त, किनभने हामी त त्यो ठाउँमा थियौँ न।
हेर्नुहोस्, हिजोको इतिहास हेर्ने हो भने यहाँ सुन्नुहोस्, म त के भन्छु भन्दाखेरि पहिलो कुरा कैलालीमा त्यति खासै अब अहिले सुदूरपश्चिममा त्यति मिडियाबाजी अलिक कम नै छ कि, त्यस्तो हरेक कुराहरू काम गर्ने बित्तिकै मिडियाले खिच्ने यताउता अलिक कम छ उतातिर सुदूरपश्चिमतिर।
हर्क साम्पाङ पनि कमै थियो हिजोको दिन,
हर्क साम्पाङ पनि कमै थिए, तर पनि उनका अलिअलि आउँथे। अहिले हामी ती पुराना भिडियोहरू पनि हेर्न सकिन्न, तर उहाँले गर्नुभएको थियो होला।
उहाँले आफैले आफ्नो सामाजिक सञ्जालमा हाल्नुहुन्थ्यो, आउँदै आउँदैन थियो उहाँको।
गोपी हमालले नगरेका भए अहिले 2/3 बहुमतले कसरी जिते ल भन्नुहोस् न। जनतालाई कतिसम्म किन्न सक्नुहुन्छ भने त भाइ पैसाले नै किन्न सक्ने हो भने त कतिसम्म किन्न सक्नुहुन्छ?
होइन, मैले त्यो भन्न अब हजुरलाई मैले क्वेसन के सोधेको भने तपाईँ त गएर आउनुभयो, त्यहाँको जनताको मनोभावना बुझ्दा कस्तो देख्नुभयो? गोपी हमालको पक्षमा उर्लेका जनताहरू कस्ता खालका जनताहरू उर्लेका रहेछन्?
होइन, ठिक छ। अहिले गोपी हमालले काम गर्छन्। अहिले विभिन्न पार्टीका व्यक्तित्वहरूबाट पनि गोपी हमालज्यूले गर्नुहुन्छ भन्ने एउटा आशा बोकेर सबैले भोट दिएर जिताउनु भएको छ। मलाई पनि आशा छ उहाँले काम गरेर देखाउनुहुन्छ।
जस पारदर्शी उहाँले गर्नुहुन्छ, जसरी हर्क साम्पाङ र बालेन शाहले आज चाहिँ नगरसभाहरू लाइभ गरिरहेछ, गोपी हमालजीले पनि गर्नुहुन्छ या गर्न सुरु गर्नुभएको छ कि छैन?
उहाँलाई केही पाउनुपर्छ भन्ने छैन, गर्नुपर्छ भन्ने मेरो विचारधारा हो, तर उहाँले सक्नु अहिलेसम्म त छैन होइन, तर गर्नुहुन्छ जस्तो लाग्छ होइन, गर्नुपर्छ जस्तो लाग्छ मलाई।
किन चाहिँ सक्नु? ल उहाँ पनि त स्वतन्त्र व्यक्ति, किन उहाँले चाहिँ गर्न सक्नु भएन?
किन भन्दाखेरि अहिले जसरी हर्क साम्पाङ राई र जसरी बालेन शाहले
किनभने प्रश्न चिन्ह त त्यहाँ पनि रहन्छ नि त। निडर भएर उहाँहरू आज उहाँहरू निडर भएर लाग्नुभएको छ, मर्न तयार छु तर मेरो ठाउँ बेच्दिनँ भनेर जसरी उहाँहरू एउटा दोहन एउटा देख्नुभयो नि, खोला दोहन गर्न नपाउँदा चर्काचर्की त तर म भनिराखेको अवस्था छ।
आज जसरी बालेन शाहज्यू र हर्क साम्पाङ राईज्यूले चाहिँ एउटा महानगरपालिका र एउटा उपमहानगरपालिकामा नेतृत्व गरिरहेका छन् युवा पिँढी होइन, त्यो परिवर्तन देशभरि चाहिएको छ अहिले
होइन, बर्दिवासमा पनि होइन। अर्को एउटा के पनि छ भने तपाईँलाई म सम्झाइदिइहालौँ, महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकाको नि खासै प्रचारमा आएको छैन, त्यहाँ पनि स्वतन्त्र उम्मेद्वार प्रहलाद शाहजीले जित्नुभएको छ, जहाँ पहिलेको स्कर्पियो गाडी मेयरले चढ्दै गरेको गाडीलाई उहाँले चाहिँ एम्बुलेन्स बनाउन पनि दिइसक्नु भएको छ, उहाँको पनि व्याख्या नआएको अवस्था छ होइन।
हुन सक्छन्। धेरै कतिपय नेतृत्वहरू छायामा परेका छन्, किन भन्दाखेरि या मिडियाको कमी कमजोरीले हो या उनीहरूको आफ्नै एउटा देखाउनै पर्छ भन्ने कतिपयको त्यो पनि एउटा धारणा हुन्छ, म किन मिडियामा जानु पर्यो, किन बोलिराख्नु पर्यो, मैले काम गरे हुन्छ भन्ने
कतिपय लुकिएका होइन, उहाँलाई कभर नगरेको हो, हामीहरूले देखेका थियौँ उहाँलाई, किनभने हामीहरू त धेरै पूर्व हामीहरूले दक्षिण भेलमा जाँदै गर्दा
मलाई त्यो लाग्छ होइन। तर अबको समयमा के छ भन्दाखेरि अब हामीले यति मात्रै चाहेका हौँ कि देशभरिबाट सही नेतृत्व आओस् जसले चाहिँ साँच्चीकै जनताको हक र हितका लागि।
जे होस् अब
अनि अर्को कुरा के छ भन्दाखेरि यो देशभरिमा एउटा तपाईँको सामान्य वडा र नगरपालिकाको जनप्रतिनिधि हुनका लागि लाखौँ करोडौँ रुपियाँ पेल्नुपर्ने अवस्था छ। यसको अन्त्य भइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। यदि यो अन्त्य भएन भने सही नेतृत्व जसले काम गर्न चाहन्छ, जोसँग पैसा छैन, जोसँग भिजन छ, जोसँग यो देशलाई माया गर्ने
तपाईँहरू जस्ता युवाहरूले अब एउटा चाहिँ सामाजिक अभियान नै चलाउने बेला भयो, एउटा चाहिँ तपाईँहरूले उहाँहरू त्यहाँका जनताहरूलाई क्लास दिने बेला भएन।
होइन।
तपाईँहरूले यो तरिकाले चुनावी माहौलमा जाँदा अर्थतन्त्रमा यो असर पर्छ, भोलिको दिन हाम्रो जीवनमा यो असर पर्छ भनेर त लिएर जान पनि त सक्नु पर्यो नि।
अब अहिलेको समयमा मलाई लाग्छ हजुरको यो मेकिङ नेपाललाई पनि लाखौँ जनताले हेर्ने गरेका छन्।
तपाईँहरू काठमाडौँ केन्द्रित मात्रै बसेर
हेर्नुहोस्, अब अहिले सुदूरपश्चिममा होस्, चाहे मध्यपश्चिममा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, अहिले हातमा मोबाइल नभएको कुनै पनि घर छैन, इन्टरनेट भएको कुनै पनि घर छैन। आज एउटा भिडियो हजुरले हाल्नुभयो भने हजुरको मिडियाबाट त्यो भिडियो गाउँ गाउँ ठाउँ ठाउँमा सबैले हेरिरहेका छन्। तर के छ भन्दाखेरि आज त्यो भिडियो हेर्छन्, हो भन्छन्, त्यसपछि त्यो बिर्सिने बानी छ कि जनताको, सत्य यथार्थलाई बिर्सिदिन्छन्।
पुगिरहेको
तर जो मान्छे गलत हो, जो मान्छे चाहिँ क्षणिक रूपमा चाहिँ जनताको लागि सेवा गर्छु भनेर आएको छ, जसले चाहिँ पैसा र पावर पेलेर आएको छ, ती मान्छेहरूको पछि लाग्ने, ती मान्छेहरूको पछि लागेर चाहिँ भिड भइदिने यो जनताको जुन प्रवृत्ति छ, यसको अन्त्य भइदिने हो भने पैसाको लोभ लालच र दारू मासुको लोभ लालच छोडिदिने हो भने आफै हेर्नुहोस् देश बन्छ, परिवर्तन हुन्छ, सही नेतृत्व आउँछ। आज म स्वतन्त्र रूपमा मैले क्यान्डिडेट उठेँ भने मैले अब यो तपाईँको प्रदेशकै लागि या तपाईँको एउटा स्थानीय तहको लागि नै उठ्यो भने मसँग पैसा छैन भने त म त हुनै नसक्ने भयो त। यो अहिलेको प्रवृत्ति अनुसार भयो त।
त्यस्तो अवस्था बनाइएको छ।
कसरी भयो त यो? कसले बनायो त? यो जनताले बनाएको हो नि। यदि जनताले त्यो दिने पैसा नलिदिए भए के हुन्थ्यो?
आज तपाईलाई कसैले 5000 रुपियाँ दियो, कसैले 25,000 रुपियाँ दियो या कसैले तपाईलाई 50,000 दियो भने तपाईले त्यो 50,000 त्यो 5,000 मलाई सधैँ पुग्ने होइन, म किन लिने, मैले सही नेतृत्वलाई भोट दिनु छ भनेर त्यो इग्नोर गर्ने हो भने त्यो पैसालाई इग्नोर गरेर पोजिटिभ मान्छेलाई चाहिँ आफूतिर तान्ने हो र उसलाई भोट दिने हो भने त देश परिवर्तन आफै भइहाल्यो। त्यो सबै जनताको मनमा पुग्नु पऱ्यो क्या यो कुरा हो। साँच्चीकै देश परिवर्तनका लागि अब हामीले पनि त्यो निस्वार्थ बन्नुपर्छ।
जस देश बनाउन र बिगार्न तपाईँको भनाइले जनताको हातमा हुन्छ, नेताको हातमा हुँदैन।
यो जनताको हातमा छ। हेर्नुहोस्, यो देशको कुल तपाईँको जनसङ्ख्या
आज साँच्चै नै यो देश बिगार्ने, आज नेपाललाई यो अवस्थामा ल्याउने नेपाली जनता नै हुन्, नेता होइनन्।
नेपाली जनता नै हो। हेर्नुहोस्, किन भन्नुहोस् न, ती नेतालाई कसले बनाए त? नेता कति नै छन् र ल भन्नुहोस् न, 753 तहमा नेता कति नै छन्, स्थानीय तहमा कति नै छन् ल भन्नुहोस् न। अरू यो केन्द्रको सबै हिसाब गर्ने हो भने नेता कति नै छन् र जनताको अगाडि नेता त थोरै हुन् नि, मुठीभरि हुन् नि। यदि हामीले सही नेतृत्वलाई ठाउँमा पुगाउन सक्ने हो भने, गलत नेतृत्वलाई त्यहाँबाट तानेर घिसार्न सक्ने हो भने त देश परिवर्तन आफै हुन्थ्यो। उसले गलत गर्दा पनि जी हजुरी गर्ने यो जुन चलन छ नेपाली जनताको, होइन, गलत गरेपछि यो मेरो आफ्नो मान्छे, मेरो आफ्नो पार्टीको नेता भनेर सही दिने जुन एउटा प्रवृत्ति छ
खबरदारी गर्न नसकेकोले गर्दा आज यो अवस्था छ।
आएको छ।
अब मैले अर्को प्रश्न जोडेँ यही स्वतन्त्रकै कुरामा। आज चाहिँ रवि लामिछानेज्यूले आफ्नो पत्रकारिता क्षेत्रलाई विश्राम दिएर म स्वतन्त्र भएर बाहिर आउँछु भन्दै गर्दा 2079 साल असार 7 गते उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी नै स्थापना गरिसक्नुभयो। ठिक समयमा आउनुभएको हो, ठिक समयमा आएर ठिक पार्टी खोल्नु भएको हो।
यो
नेपाली जनताले अब साँच्चै परिवर्तन पाउँछन् या के छ तपाईँको धारणा?
मलाई लाग्छ
नेपाली जनतालाई बुझ्ने गरी बताउनुहोस्। तपाईँहरू जस्ता युवाले बुझाउनु भएन भने देश दिन प्रतिदिन खाडलमा जान्छ।
होइन,
सर, प्रष्टै हुने गरी बताउनुहोस्।
रवि दाई जसरी अहिले राजनीतिमा आउनुभयो, रवि लामिछाने दाई, यो हामी जनताको लागि खुसीको कुरा हो, एकदमै खुसीको कुरा हो। तर यो देश परिवर्तन गर्नका लागि एकजना रवि दाईले सम्भव छैन। हेर्नुहोस्, एकजना रवि दाई संसद होलान्, पार्लियामेन्टमा पुग्लान्, त्यहाँ टेबलमा थर्काउलान्, बोल्लान्, होइन, उहाँले एकजनाले बोलेर अवश्य परिवर्तन हुँदैन। त्यसका लागि रवि दाईलाई म के आग्रह गर्न चाहन्छु भने यो क्षेत्रमा विभिन्न लामो समयदेखि आवाज उठाउँदै आएका विभिन्न स्वतन्त्र युवाहरू पनि छन्, जो हुनसक्छ रवि दाईको स्थानसम्म पुग्न सकेका छैनन् होला, हुनसक्छ धेरै पब्लिकले चिन्न सकेको छैन होला, तर पनि देशप्रति माया छ, देशप्रति केही भावना छ, देशका लागि मर्छु र मार्छु, मर्न सक्छु भन्ने एउटा जुन जुनुन छ, त्यो जुनुन भएका युवा साथीहरूलाई पनि समेट्न सक्नुपर्छ भन्ने मेरो त्यति धारणा हो। यदि उहाँले यी सबै युवाहरूलाई समेटेर हरेक युवाहरूको मनोभावनालाई बुझेर कदम अगाडि बढाउनु भयो भने अझै सुनमा सुगन्ध हुन्थ्यो कि जस्तो मलाई लाग्छ।
र यहाँ तपाईँलाई अहिले निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र पार्टी नामाकरण गर्न पाइँदैन, स्वतन्त्र भन्ने शब्द हटाउनुपर्छ। उहाँले यो स्वतन्त्रको चिजलाई हनन गर्नुभएको छ भनेर धेरैतिरबाट उहाँलाई प्रहार भइराखेको अवस्था छ। तपाईँ पनि एउटा स्वतन्त्र युवा हुनुहुन्छ, साँच्चै राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ छैन? यो नामाकरण ठिक छ कि छैन?
मलाई लाग्छ यहाँ स्वतन्त्र हामी जसरी हिजोका दिनमा कुनै सङ्गठन कुनै दलसँग नजोडेर म स्वतन्त्र हुँ भनेर हामीले चिच्यायौँ, करायौँ र त्यो स्वतन्त्रतामा हाम्रो केही हकभन्दा पनि हाम्रो एउटा छ, स्वतन्त्र चाहिँ हामी हौँ भन्न पाउने एउटा अधिकार छ भन्ने जस्तो लाग्थ्यो, हो, खुलेर हुन्थ्यो।
त्यो त कसैले के भन्छ भने म स्वतन्त्र छु, ए रविको होस् त भन्छन् अब भनेर जुन मान्छेहरूको एउटा जनभावनामा एउटा जुन भरिएको छ नि,
तर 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 अर्को कुरा त्यो अलिकति भयावह चाहिँ भएको छ त्यो कुराले। तर म के भन्न चाहन्छु भने विश्वको इतिहास हेर्ने हो भने विश्वमा इन्डिपेन्डेन्ट पार्टीहरू दर्ता भएका छन्, स्वतन्त्र पार्टीहरू नभएका होइनन् र हामीले हाम्रो देशमा पनि स्वीकार्न सक्नुपर्छ, होइन? किन भन्दाखेरि अहिले पार्टी मात्रै दर्ता भएको छ, अहिले पार्टीको चुनाव चिन्ह मात्रै दर्ता भएको छ होला, काम हेर्न त बाँकी नै छ हामीले। किन भन्दाखेरि यदि काम हेऱ्यौँ भने यदि रवि दाईले सोचेको योजना र सोचेको जुन एउटा देश परिवर्तन छ
जे होस् परिकल्पना गरेको चिजतिर गयो भने जुन पार्टीको नामाकरण गरिएको छ त्यो सही छ, कसैले गुनासो नगरे हुन्छ,
त्यसमा केही छैन। मलाई लाग्छ गुनासो नगर्दा हुन्छ भन्ने मलाई लाग्छ।
स्वतन्त्र युवाहरूले त्यही पार्टीमा जाँदा भयो अब।
होइन, जानुपर्छ भन्ने त्यो आफ्नो राइट्सको कुरा हो। हेर्नुहोस्, आज रवि दाईले पार्टी खोले भन्दैमा त्यहाँ हाम फालेर जानुपर्छ भन्ने त्यो मेरो आफ्नो राइट्सको कुरा हो, त्यो तपाईँको राइट्सको कुरा हो।
र अरू होइन, कसै कसैले के
म के भन्न चाहन्छु भने यदि हो रवि दाईका योजनाहरू राम्रा छन् भने, रवि दाईका जुन पार्टीका जति पनि छन्
होइन, त्यहाँ के सुनियो भने कसैले के भन्यो भने त्यहाँ धर्म मतलब जे होस् आफ्नो देशको पहिचान के त्यो आएन, अथवा चाहिँ हिजो तपाईँहरू जस्ता युवा एमसिसीमा चाहिँ आफ्नो ज्यान आहुति राखेर चाहिँ लडाइँमा जानुभयो, कुटाइ खानुभयो, त्यस्ता कुराहरूलाई समावेश गर्नु भएन, त्यतिखेर उहाँ रोडमा आउनुभएको थिएन। आज एसपिपी जस्ता कुराहरू चाहिँ एउटा तपाईँलाई सेनामा आक्रमण भइसक्यो त्यो कुरा उहाँले बोल्नु भएन, कहीँ कतै उहाँ पनि कतैबाट परिचालित हो कि भन्ने आकलन काटिराखेको बेलामा उहाँकै दाइले चाहिँ उहाँलाई सपोर्ट नगरेको अवस्था हेर्दाखेरि चाहिँ तपाईँहरू जस्ता युवाहरूले चाहिँ त्यो दिनको कार्यक्रम हेर्नु भने हजारौँ युवाहरू आउनुभएको थियो, हाम्रो रवि हाम्रो देश भनिराख्नु भएको थियो, प्राणभन्दा प्यारो छ भनिराख्नु भएको थियो होइन।
यो यसमा
यो सबै कुरा समग्रमा अहिले मैले जुन क्वेसन तपाईँलाई जोडेँ के भन्नुहुन्छ तपाईँ?
यसमा मलाई के लाग्छ भन्दाखेरि जसरी अब होइन त्यो त अब त्यो मलाई लाग्छ हरिशरण लामिछाने दाईले पनि अब एउटा पारिवारिक कुरा होला, केही कमी कमजोरी, यदि रवि दाईमा केही कमी कमजोरी छन्, दाईलाई गर्नुपर्ने जुन आदर सम्मान छ, जुन एउटा अग्रजमा भनेर उहाँले चाहिँ केही शब्दहरू सोधिहाल्नुपर्ने, यस्तो छ उस्तो छ भनेर त्यो होइन, त्यो चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
किनभने उनकै दाइले प्रतिवाद गरिराख्नु भएको छ, धेरै व्यक्तिहरूले प्रतिवाद गरिराख्नु भएको अवस्था छ होइन, ती कुराहरू राख्न सक्नु भएन, अटाउन सक्नु भएन भन्ने कुराहरू आउने कुरा थियो।
म के भन्न चाहन्छु भने
उन्नत लोकतन्त्र पार्टीले आजभन्दा 9 वर्ष उठाएको अगाडिको मुद्दा उहाँले ल्याउनु भएको छ, right to recall, right to reject भन्ने त हिजो स्वतन्त्र उन्नत लोकतन्त्र पार्टीका स्वागत नेपालज्यूले ल्याउनु भएको त्यो एजेन्डा थियो, उहाँलाई पनि समावेश गरेर उहाँसँग पनि सहकार्य गरेर जान सक्नुहुन्थ्यो भन्ने कुराहरू पनि आइरहेछ।
होइन राम्रो
अहिले रमेश खरेलसँग उहाँको वार्ता हुँदैछ भन्ने यदा कदा सुनिँदैछ।
होइन, यो त
फेरि
यसमा के छ भन्दाखेरि यहाँ सुन्नुहोस्, अब हामीले काम हेर्न बाँकी नै छ। अहिले नै रवि दाईले पार्टी खोलिहाले भनेर हामीले विरोधमा उत्रिनु पनि आवश्यक छैन जस्तो लाग्छ मलाई।
कतिपय चाहिँ रविन्द्र मिश्र होलान् कि भोलिको दिन भन्दैछन् यो, किनभने उहाँले दुःख नगरिकन 81 चुनाव आउनुभन्दा 4-5 महिना अगाडि पार्टी खोल्नु भनेको यो एउटा दुर्भाग्यपूर्ण हो पनि कतिपयले भनिराखेको अवस्था छ।
होइन, त्यो पनि भन्न सकिएन, किन भन्दाखेरि होइन होइन त्यो भन्न सकिँदैन। हेर्नुहोस्, तपाईँले जब कि एउटा बोरामा आलु हाल्नुहुन्छ भने सबै आलु कुहिएको त हुँदैन नि, त्यहाँ राम्रो पनि हुन्छ, केही आलुहरू कुहिएको हुन्छ, त्यो भन्न सकिँदैन कि हामीले बोरामा के छ भन्ने कुरा। भन्नुको अर्थ अहिले रवि दाई नेतृत्वमा आएका छैनन्, उनी अहिले चुनाव जितेर पार्लियामेन्टमा पुगेका छैनन्।
केन्द्रीय टिममा 21 जनाको नाम सार्वजनिक उहाँले गर्नुभएको थियो, तर त को को व्यक्ति हो त्यो व्यक्तिको नाम सार्वजनिक गर्नुभएको थियो।
त्यो त गर्नुपर्छ, मेरो विचारमा त त्यो त गर्नुपर्छ।
त्यही दिन गर्नुपर्ने हो नि त, नेपाली जनताले त्यही दिन थाहा पाउनुपर्ने दिन थियो नि, किन गर्न सक्नु भएन त उहाँले?
ओहो, खासमा त्यो त गर्नुपर्ने हो, गोप्य जनतासँग कुनै पनि कुरा
तपाईँहरू चाहिँ देश, तपाईँहरूलाई चाहिँ देशले चिनेको छ कि छैन? त्यहाँ के भन्नुभएको थियो भने उहाँहरूलाई देशलाई नचिनिएका मान्छेहरू मैले राखेको छु भनेर, देशलाई चिनिएका मान्छे चाहिँ नराख्ने, राजेन्द्र ताम्राकार जस्ता व्यक्तिहरू नआउने।
होइन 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 मलाई राख्नुपर्छ भन्ने मलाई त्यो राजनीतिमा अहिले नै आउनुपर्छ भन्ने पनि छैन। तर म त के भन्दाखेरि शुभकामना दिन चाहन्छु रवि दाईलाई कि उहाँले खोलेको पार्टीले साँच्चीकै जनताको हक र हितका लागि उहाँले चाहिँ पाइला अगाडि चलाउन् होइन, उहाँले चाहिँ काम गर्नु होला भन्न चाहन्छु म।
अब मैले अन्तिम प्रश्न मैले एउटा अन्तिम प्रश्न एउटा होइन एउटा अन्तिम प्रश्न हजुरलाई
र जति पनि हाम्रा साथीहरू छन्, स्वतन्त्र साथीहरू, सकेसम्म तपाईँ अग्रज हो होइन, जसरी अहिले रवि दाई टेलिभिजनबाट उहाँले चाहिँ एउटा खबरदारी गर्नुपर्छ, जनताको हक र हितका लागि लड्नुपर्छ भनेर उहाँले चाहिँ एउटा आफ्नो योगदान दिनुभएको छ।
होइन, मैले भन्न खोजेको अर्थ के भने यहाँ जति पनि पार्टी खोलेका छन् कुनै व्यक्तिको योगदान बेगरका पार्टी नै खोलेका छैनन्।
यसरी सबैको योगदान छ र होइन, त्यही भएर मैले यति
स्वागत नेपालको पनि देशलाई योगदान छ, बालकृष्ण नेउपानेको नेपालका लागि नेपाली पार्टीको पनि योगदान छ, जति पनि नयाँ रमेश खरेलले खोलेका पार्टीको पनि योगदान छ, हिजो रविन्द्र मिश्रले खोलेको पार्टीको लागि पनि योगदान थियो। कि यहाँ पार्टी मात्रै खोलेको एउटा व्यक्तिको योगदान मात्रै हेर्ने?
होइन, त्यही भन्न
सबै यस्ता ठुला भन जसले देशलाई माया गर्छन् यिनीहरू एक ठाउँमा चाहिँ किन आउन सक्दैनन् भन्न खोजेको मैले।
मैले त्यही भन्न खोज्दैछु कि अब रवि दाईको योजनामा यी सबै मान्छेहरूलाई समेट्नु हुन्छ होला भन्ने आशा छ। किनकि अब अहिले एक हप्ता
रवि दाईले चाहिँ समर्थन गर्न किन सक्न नजानुपर्ने, रविलाई नै समर्थन दिन चाहिँ किन अरूले आउनुपर्ने?
होइन, त्यो त के भन्न चाहन्छु भने हामी देश निर्माणको अभियानमा छौँ भनेपछि हामी झुक्न पनि जान्नुपर्छ।
प्रश्न चिन्ह त त्यहाँ पनि छ नि सर।
हेर्नुहोस्, यदि आज म झुक्न जानेन भने, मैले झुकेर तपाईँलाई मनाउन सकेन, आफूतिर ल्याउन सकेन भने
ए अनि अन्त्य अर्को प्रश्न, उहाँले सङ्घीयतालाई पनि प्राथमिकतामा राख्नुभएको छ, यही देश सङ्घीयताले आज ध्वस्त हुन आँट्दैछ।
एकैछिन यो प्रश्न यसलाई सिद्ध्याउन। जब हामी हाम्रा रुष्ट व्यक्तिहरूलाई आफूतिर ल्याएर समावेश गर्न सकेनौँ भने त त्यो हिजोको दिनको राजनीतिक अवस्था नै हुन्छ। हेर्नुहोस्, तर हामीले तपाईँका के हुन् त मागहरू, तपाईँका कमी कमजोरीहरू के हुन्, त्यो सुधारेर तपाईँका मागलाई पुरा गरेर मैले आफूतिर तान्न सकेँ भने अवश्य तपाईँ हामी सँगै सहकार्य गर्न सक्छौँ, किन नसक्ने। त्यो रवि दाईमा त्यो खुबी छ भन्ने मलाई लाग्छ र सबैलाई समेट्नु होला भन्ने पनि मलाई त्यो पनि एउटा विश्वास छ होइन।
र अन्तिममा छौँ हामी। अन्तिममा मैले जुन सङ्घीयताको कुरा गरेँ, उहाँले किन सङ्घीयता खारेज गर्न सक्नुहुन्न भन्ने सवाल पनि गरेको छु। समग्र यिनैलाई मिलाएर आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनलाई नै एक प्रकारका युवाहरूले एकदमै मानेका छन्। धेरै युवाहरू उहाँको कार्यकर्ता बनेर विभिन्न पार्टीबाट त्यसमा चाहिँ होमिन पनि गइसकेको अवस्था छ।
राजेन्द्र लिङ्गदेनको मुद्दा हेर्नुभयो भने नेपालमा सायदै आजसम्मका नेताहरूले त्यस्ता एजेन्डाहरू ल्याएका छन्। अब यी दुईटा पात्रमा युवै युवा छन्। रवि लामिछानेज्यूलाई पनि एउटा युवाले एकदमै राम्रो समर्थन गरेको छ भने राजेन्द्र लिङ्गदेनज्यूलाई पनि एउटा युवाले एकदमै राम्रो सकारात्मक सोचद्वारा अब चाहिँ जनजातिको छोरा आयो, अब चाहिँ देशमा कायापलट हुन्छ भनेर उहाँलाई साथ समर्थन धेरैले गरेको छ। र रवि लामिछानेले राष्ट्रिय प्रजातन्त्र पार्टीको तपाईलाई भोट काट्न आएको हो, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जुन समानुपातिक चाहिँ अत्यधिक यसपालि आउने परिकल्पना गरिएको थियो त्यसैलाई काट्नको लागि चाहिँ रवि लामिछानेले यो पार्टी स्थापना गरेको ऊ सही सत्य थियो भने राजेन्द्र लिङ्गदेनलाई सपोर्ट दिँदा पनि हुन्थ्यो भन्ने कुरो पनि आएको छ। अब यी समग्र अहिले मैले जुन क्वेसन गरेँ यो अन्तिम प्रश्न हो मेरो, नेपाली जनता तपाईँ जस्ता युवालाई बुझ्ने गरी बताइदिनु त यी दुईटा युवालाई, किनभने दुई खेमाको युवा देखियो अब देश र जनताको लागि।
अब तपाईँ त अब हरेक कुरालाई नजिकबाट निहालेर राख्नुभएको छ। हिजोको दिनमा स्थानीय तहको चुनावको जुन एउटा माहौल थियो, विभिन्न ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जुन एउटा भिड देखिराख्नु भएको थियो, तपाईँ पनि त आत्तिनु भएको थियो नि, म पनि आत्तिएको थिएँ, धेरै मान्छे आत्तिएको थिए। तर चुनाव आइसकेपछि तपाईँले बुझ्नुभयो नि के हुँदो रहेछ त,
होइन, यस्तो छ, तपाईँले स्थानीय चुनावमा त उहाँहरूले उम्मेदवार पनि पाउनु भएन, उम्मेदवारी दिनको लागि त्यो व्यक्ति पनि पाउनु भएन, जनप्रतिनिधि पनि पाउनु भएन, किनभने टुसा सिद्धिएको टुसा खुट्टाले कुल्चिसकेका टुसालाई फेरि पलाउँदै पलाउँदै ल्याएको चिज त्यो देखिएको थियो।
भिडले त परिणाम दिँदैन रहेछ। सुन्नु न, मैले भन्न खोजेँ होइन, हरेक कुरा भिडले मात्रै, मलाई म के भन्न चाहन्छु भने हरेक कुरा भिडले मात्रै त्यसको परिणाम, त्यसको रिजल्ट दिन्छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई विश्वास गर्नु नरहेछ भन्ने कुरा त सिक्यौँ नि त, हामीले केही पाठ त सिक्यौँ।
सङ्घर्ष गरेर त ल्याएको हो नि।
र अब अहिले जुन तपाईँले भन्नुभएको छ रवि दाईको पनि एउटा माहौल छ, जनलहर छ होइन, त्यो पनि जनताले देखावटी पो गरे हो कि साँच्चीकै जिताउन खोज्या हो कि, त्यो हुनु पर्यो भन्न खोज्या। जस्तो कि बालेन शाहजीको भिड के थियो, हर्क साम्पाङको भिड के थियो, एक्लै तपाईँको अटोमा माइक राखेर बोल्ने हर्क साम्पाङलाई धरानको उपमेयर, उपमहानगरपालिकाको मेयरमा जितायो
बालेन शाहको पक्षमा त एउटा टिम थियो, युवाको टिम थियो, मिडियाको टिम थियो, तर हर्क साम्पाङको
थियो। तर सुन्नु न, राजनीतिक रूपमा त थिएन नि त्यस्तो, जुन राजनीतिक जनलहर थियो त्यस्तो त थिएन नि उनीहरूको
होइन, स्वतन्त्रमा जे होस् बालेनजीको राम्रो थियो। हर्क साम्पाङको अगाडि उहाँ 95% हुनुहुन्थ्यो भने हर्क साम्पाङ 5% मात्रै हुनुहुन्थ्यो।
थियो।
त्यो परिकल्पना गर्ने हो भने, हिजोको त्यो स्थानीय चुनावलाई हेर्ने हो भने
अब काठमाडौँको जनताहरू अन्य अन्य क्षेत्रभन्दा सक्षम पनि छन्, शिक्षित पनि छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। राजधानी जस्तो ठाउँमा होइन जनताहरू ओर्लिनु भनेको त।
उहाँले त 10 वर्षदेखि त्यो ठाउँलाई योगदान दिनुभएको व्यक्ति थियो र उहाँलाई पनि के भनेका थिए भने विभिन्न व्यक्ति, तपाईँ त काठमाडौँ जानु न, अभियन्ता जति त सबै काठमाडौँमा छन्, देश परिवर्तन गर्छु भनेर हिँड्ने व्यक्ति जति त सबै काठमाडौँमा, विभिन्न जिल्लाहरूबाट काठमाडौँ केन्द्रित भएका छन्, तपाईँ पनि काठमाडौँ केन्द्रित हुनुभयो भने त टप 10 भित्र पर्नुहुन्छ भनेर खबरदारी उहाँलाई पनि भनिएको थियो।
र यसमा
तर उहाँले के भन्नुभयो थियो, मैले सङ्घर्ष जुन ठाउँबाट गर्दैछु त्यो ठाउँको नेतृत्व गर्नु र त्यही ठाउँमा बसेर मैले मेरो परिकल्पना गरेको ठाउँलाई परिवर्तन गर्नु भनेकै मेरो मानवता हो भनेर जुन प्रस्तुत गरेको थियो नि, यो त तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता स्वतन्त्र युवाहरूलाई पनि कतै न कतै हानेको हो कि?
अवगत भएको कुरा हो होइन, त्यो सत्य कुरा हो। त्यही भएर म त्यो स्थानीय तहको चुनावमा आफ्नै गाउँमा थिएँ, त्यो तपाईँलाई थाहै छ, अवगत भएकै कुरा हो। त्यहाँबाट जुनसुकै पार्टीका नेतृत्वहरूले जिते पनि सही नेतृत्व आएछन्, अहिले काम गर्छन् भन्ने आशा छ। केही काम राम्रा पनि योजनाहरू ल्याएका छन् उनीहरूले, नगरपालिकामा वडामा राम्रो योजनाहरू ल्याएका छन् र राम्रो योजनालाई जुनसुकै पार्टीको नेता होस् या नेतृत्व गर्ने मान्छे होस्, हामीले स्वागत गर्नैपर्छ। र अब अहिले यो प्रसङ्ग छ, तपाईँले जुन एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन रवि लामिछाने चाहिँ आउन सक्नु भएन, मलाई लाग्छ त्यो रवि दाईको राइट्सको कुरा हो र उहाँको योजना के छ राम्रै होला जस्तो लाग्छ मलाई। किनकि उहाँ हामीभन्दा अग्रज पनि, उहाँ हामीभन्दा भिजेको मान्छे पनि, उहाँले हरेक राजनीतिक पार्टीलाई र हरेक राजनीतिक व्यक्तित्वलाई नजिकबाट निहाल्नु भएको मान्छे पनि हो र सही के हो गलत के हो भन्ने कुरा उहाँलाई थाहा छ होला।
मिडिया क्षेत्रबाट
र हामीले रवि दाईले राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनु पर्थ्यो होइन, यताबाट राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर अब राजेन्द्र लिङ्गदेलज्यूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुपर्छ भनेर हामीले त्यो सोच्नु गलत कुरा हो कि होइन?
छुट्याउन सक्नुहुन्छ। कसरी गलत कुरा? एउटा पक्खर व्यक्तिहरू, देश र जनतालाई माया गर्ने व्यक्तिहरू एक ठाउँमा त आउन सक्नु पर्यो नि।
हामीले सोच्नु न
आज जसरी अहिले रवि लामिछानेज्यू अहिले जसरी चाहिँ रमेश खरेलजीसँग जान चाहिँ सक्ने,
होइन, सुन्नु न, आज राजेन्द्र म के भन्दैछु त, आज राजेन्द्र होइन न, आज राजेन्द्र लिङ्गदेनज्यूले प्रतिनिधि सभा प्रतिनिधि
स्वागत नेपालसँग जान नसक्ने। उहाँले त के भन्नुभयो भने ठिक छ, उहाँले भनिसक्नुभयो म राजा मान्न सक्दिनँ, गणतन्त्र मानेर म माओवादीलाई बरु के अरे प्रचण्डज्यूलाई म समर्थन गर्न सक्छु, तर राजावादीलाई समर्थन गर्न सक्दिनँ भनेर खुलेरै भनिसक्नुभयो उहाँले त। त्यो त आफ्नो पाटो छ, उहाँको अधिकार हो, राइट हो।
अधिकारको कुरा हो, सत्य कुरा हो
तर उहाँले संघीयताको कुरा जुन ल्याउनु भयो, कार्यकारी मुख्यमन्त्री चाहिँ चुनावी माहौलबाटै जानुपर्छ, कार्यकारी प्रधानमन्त्रीका कुरा ल्याउनु भयो, यो संघीयताको लागि चाहिँ उहाँले किन आज देशमा संघीयताको आवश्यकता छैन, देशले नै संघीयताले देश डुबेको छ भनेर किन बुझ्न नसक्नु भएको?
होइन। त्यो तपाईँ हामीले बुझ्ने कुरा हो। जस्तो कि प्रदेश सरकारको खासै आवश्यकता छैन हेर्नुहोस्, तर पनि अब नेपालको संविधानैमा राखिदिइसकेपछि अब हामीले संविधान विपरीत बोल्न पनि पाइएन। अहिले हरेक नागरिकले बोल्दाखेरि त चप्पो समातेर हाल्न पनि सक्छन्, यहाँ त हालिएका छन् पनि, भित्र कोचिएका छन्, बिना अर्थ विभिन्न केस लगाइएका छन्
लोकतन्त्र गणतन्त्र त यसैको लागि ल्याइएको रहेछ होइन?
छ त। अब त्यस्तो माहौल छ भनेपछि यहाँ भनौँ त जो पावर र सत्तामा छ उनीहरूले जे गर्दा पनि हुने कि, उनीहरूले देशको ढुकुटी सिद्ध्याउँदा पनि हुने, उनीहरूले नजायज काम गर्दा पनि हुने, उनीहरूले जे सुकै गर्दा पनि हुने, तर यो देशका स्वतन्त्र नागरिकहरूले, यो देशका गरिब जनताहरूले चाहिँ केही गर्न नहुने यस्तो सरकार छ नि त नेपालमा। गाह्रो छ। यी सरकार भन्दा पनि यी सरकार चलाउने व्यक्तिहरू गलत भए यिनीहरूलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। विभिन्न व्यक्तित्वहरू छन् अहिले सडकमा, जस्तो कि तपाईँको स्वतन्त्र रूपमा पनि अब अहिले हेमराज थापा दाई पनि हुनुहुन्छ, उहाँ पनि आफ्नो क्षेत्रबाट लागिराख्नु भएको छ भूमिकामा।
हामी सोम शर्माज्यूहरू जस्ता व्यक्तिहरू जुन देश र जनतालाई योगदान दिएर जानुभएका, जेरी ताम्राकार जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले त खुलेरै समर्थन, जेरीजीले त खुलेरै समर्थन गरिसक्नुभयो रवि लामिछानेज्यूलाई।
सोम शर्माज्यूहरू हुनुहुन्छ, ध्रुव यादवज्यूहरू, झेरी ताम्राकारज्यू हुनुहुन्छ, धेरै छन्, धेरै छन्। भनेपछि यो माहौलमा
अब चाहिँ राजेन्द्र ताम्राकारज्यू पनि खुलेरै समर्थन गर्न जानुहुन्छ होला भन्ने हामीहरूले पनि आशा लिएका छौँ।
होइन, मेरो त साथ सपोर्ट छ। रवि दाईले राम्रो गर्नुभएको थियो, हिजोको दिनमा पनि जनताको आवाज बन्नुभएको थियो र आगामी दिनमा पनि उहाँले जनताको आवाज बन्नुहुनेछ भन्ने आशा छ, विश्वास छ। र राम्रो काम गर्ने व्यक्तिलाई हामीले साथ सपोर्ट दिनुपर्छ। हामी किन पछि हट्ने त राम्रो काम गर्ने व्यक्तिलाई? आज हेमराज थापाज्यूले राम्रो काम गर्दै हुनुहुन्छ भने उहाँलाई सपोर्ट गर्न हामीले किन छोड्ने त? आज रवि लामिछानेज्यूले राम्रो गर्दै हुनुहुन्छ भने हामीले उहाँलाई किन सपोर्ट गर्न छोड्ने त?
सडकबाट तातिएर देश र जनताको लागि
अब अहिले जस्तो अहिले पार्टीगत रूपमा आबद्ध भए तापनि
गोली पानी फोहोरा खाएका व्यक्तिहरू चाहिँ अलि पछाडि हुनुपर्ने, जो तपाईँलाई
होइन, तपाईँ यसो विचार गर्नु न, 10 वर्ष जनयुद्धमा पनि जसले चाहिँ बन्दुक बोकेका थिए उनीहरू अहिले नेता बनेका छन् र भने उनीहरू त खाडीमा छन्,
किन छैनन् नेता बनेका? जनार्दन शर्माको हिजोको फोटो हेर्नुहोस् न तपाईँ,
छैनन्। जस बन्दुक बोकेर कमान्डिङ गर्ने मान्छे हुन् जनार्दन शर्मा, उनी पछाडि उनीहरू लडेनन्।
प्रचण्डको छोराको हिजोको फोटो हेर्नुहोस् न, वर्तमान पुनको हिजोको लडेरै हिँडेका थिए सर, कमान्डिङ गरेरै हिँडेका थिए।
हेर्नुहोस्, उनीहरू लडेनन्, उनीहरू तपाईँ यति बुझ्नुहोस्, उनीहरू लडेका भए सर्वसाधारण जनताका छोराछोरी मरे, उनीहरू चाहिँ किन मरेनन् त? एकजना कोही मरे त ठुला बडाका, ल भन्नुहोस् त, कसको को चाहिँ मरेको छ ल भन्नुहोस्।
जे होस् उहाँहरूले ट्रेनिङ दिनुभयो, कमान्डिङ गर्नुभयो, उहाँहरूले योद्धाहरू निकाल्नुभयो।
हो, त्यो तपाईँ यति बुझ्नुहोस् कि काँधमा बन्दुक बोकेर जसले निधारमा गोली खायो त्यो मान्छे योद्धा हो कि जसले चाहिँ एक ठाउँमा बसेर खालि नेतृत्व मात्रै गर्यो र अहिले सत्ता र सरकारमा पुगिसकेपछि ती जनताहरूलाई बिर्सिए त्यो योद्धा हो? को चाहिँ योद्धा हो? योद्धा त त्यो मर्ने मात्रै रहेछ त। बाँच्ने योद्धा भइदिएका भए आज ती शहीदका परिवारहरू हेर्नुहोस् कस्तो विचलित भएका छन्। श्रीमान नहुनेहरूले कसरी बालबच्चा पालेका छन्, आमा बुवा नहुनेहरूले कसरी चाहिँ खाएका छन्, कसरी घरबास नहुनेहरू कसरी बसिरहेका छन्। केही खोजी नीति गरे त? गरेनन् नि। आखिर सही नेतृत्व, सही मान्छे, सही लडाकु जो चाहिँ काँधमा साँच्चीकै बन्दुक बोकेको मान्छे सरकार र सत्तामा पुगेको भए, जसले चाहिँ जनताप्रति आस्थावान, जनताको भावनासँग डुबेको मान्छे भइदिएको भए आज त जनताको लागि काम गर्थे त।
हस् राजेन्द्रजी, आज हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा जुन सेरोफेरोमा रहेर आज हामीले जुन संवाद गऱ्यौँ, एउटा देश र जनताको पक्षको बुलन्द आवाजका जुन शब्दहरू तपाईँले दिनुभयो, अरू त्यस्ता शब्द पनि बाँकी छन् जुन शब्दले अरू नेपाली जनता प्रष्ट हुन्थे भन्यो भने अन्तिममा छोटो मिठोमा दिनुहोस् त।
अवश्य पनि अब अहिले विभिन्न क्षेत्रबाट कतिपय स्थानमा स्वतन्त्र क्यान्डिडेटहरूलाई चुनावमा जिताइएको पनि छ होइन, हामीले हेर्न सक्छौँ।
हामीले चाहिँ उदाहरणको रूपमा बालेन शाहज्यू, हर्क साम्पाङ राई, त्यसै गरी उता कैलालीतिरबाट गोपी हमालज्यू र विभिन्न अन्य केही साथीहरू छुटेका होलान्, केही जनप्रतिनिधिहरू लिन बिर्सिएको होला, म छुटेको हुन्न। सबै जति पनि छन् जनताले जिताएका स्वतन्त्र क्यान्डिडेटहरूले साँच्चीकै जनताको हितमा काम गर्नेछन्। र अबको यो जुन एउटा प्रदेश सांसद र तपाईँको केन्द्रीय सांसदको लागि पार्लियामेन्टको लागि जुन चुनाव भइरहेको छ, यसमा पनि स्वतन्त्र क्यान्डिडेटहरू जो चाहिँ साँच्चीकै यो राष्ट्रको लागि, यो देशको लागि चाहिँ काम गर्न चाहन्छन्, त्यस्ता व्यक्तित्वहरूलाई जनताले साँच्चीकै भोट दिने हो भने फेरि पनि त्यो पार्लियामेन्टमा गएर यी स्वतन्त्र नागरिकहरूले जसले चाहिँ साँच्चीकै राष्ट्रलाई माया गरेका छन्, यिनीहरूले चाहिँ राष्ट्रघात हुन दिने छैनन्। एमसिसी जस्ता राष्ट्रघात सम्झौतालाई फेरि यो देशमा लागू हुन दिने छैनन्। र जति पनि हाम्रो यो देशमा बढिरहेको महँगाई छ, पेट्रोलियम, डिजेल, ग्यासको लागि र जति पनि छ, यसको न्यूनीकरण हुनेछ। यो जति पनि बिचौलियाहरू छन् यो देशको ढुकुटीलाई सत्तामा पुगिसकेपछि आफ्नो भत्ता सम्झेर पचाउने, यो पनि न्यूनीकरण हुनेछ, भ्रष्टाचारको अन्त्य हुनेछ। यसका लागि चाहिँ स्वतन्त्र नागरिकहरूलाई जससँग पैसा छैन, जोसँग चाहिँ भिजन छ, जोसँग पैसा छैन, अरबौँ खरबौँ चुनावमा खर्च गर्ने पैसा छैन, तर यो देशलाई बनाउन सक्ने योजना छ, भिजन छ, यस्ता व्यक्तित्वहरूलाई जिताइदिनुहोस्। जनताले अब त्यो पैसाको लागि, पेट्रोलको लागि, त्यो दारू र मासुको लागि आफ्नो भोट नबेच्नुहोस्। हेर्नुहोस्, यसरी बेच्नुहुन्छ भने अबको हाम्रो नयाँ पिँढीले यो देश नेपाल थियो भन्ने मात्रै रहनेछ। यो देशको स्थिति हेर्नुहोस्, कायापलट कहाँसम्म पुगिसक्यो, श्रीलङ्काको जस्तो अर्थतन्त्र ढलिसकेको छ। हेर्नुहोस्, हामीसँग विदेशी ऋण मात्रै 18 खर्ब छ। अब स्वदेशको जति पनि व्यावसायिक ऋण छ त्यसमा मात्रै घाटा लागेको 16 खर्ब छ भनेपछि अब देश कहाँ छ त? अब पनि हामी जनता जागेनौँ भने, अब पनि हामी जनताले सही नेतृत्वलाई चुन्न सकेनौँ भने यो देश रहँदैन। यो देशमा राम्रा नेतृत्वहरूले स्थान पाउँदैनन्। त्यसपछि तपाईँ हामीले दुःख पाउनु बाहेक अरू केही छैन। यो देश चाहिँ यो देश नेपाल रहँदैन। हेर्नुहोस्, त्यसैले यो देशलाई यो नेपाल हो भन्नको लागि, हामी वीर गोर्खालीका सन्तान हो भन्नको लागि अब हामी चाहिँ बरु हामी भोको रहन्छौँ तर हामी झुक्दैनौँ, हाम्रो भोट बेच्दैनौँ भनेर सही नेतृत्वलाई भोट दिनुहोस्। अवश्य यो देश परिवर्तन हुनेछ। सबैलाई मेरो आग्रह छ। धन्यवाद।
राजेन्द्रजी, हाम्रो कार्यक्रममा आएर आफ्ना बुलन्द आवाजहरू राखिदिनु भयो, आफ्ना मनमा लागेका र नेपाली जनताको सपोर्टमा जुन आफ्नो अमूल्य शब्दहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
तपाईँको मेकिङ नेपाल अनलाइन मिडिया, त्यसै गरी हाम्रो हरि पाठकज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै टिमलाई विशेष धन्यवाद।
दर्शकबिन, आजको कार्यक्रम हामी अन्तिम अन्तिम अवस्थामा पुगिसकेका छौँ, अन्तिम अन्तिम क्षणमा आइसकेका छौँ। आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।